कार्यालयको पोलिसी प्लानिङ र स्वास्थ्य कार्यालयको चाहिँ सबै 14वटा स्वास्थ्य कार्यालयलाई हेर्ने गर्छ। त्यो गर्दै गर्दा कार्यालयको हिसाबले चाहिँ स्वास्थ्य कार्यालय हाम्रो महाशाखाको अन्डरमा छ, तर पोलिसी प्लानिङ चाहिँ
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075।
तिनैवटाको हामीले प्लानिङ हामी गर्छौँ र आगामी आर्थिक वर्षको प्लानिङको पूर्व सन्ध्यामा पनि हामी रहेका छौँ। त्यही प्लानिङ सजिलो होस् र अलिकति इभिडेन्स र निड बेस होस् भन्ने उद्देश्यका साथ माननीय मन्त्रीज्यूको नेतृत्वमा हामी अहिले फिल्डमा आएका छौँ। यसमा मैले यही आर्थिक वर्षकै आधारमा रहेर प्रस्तुतिकरणहरू गर्नुभएको छ, त्यसका केही कुराहरू यहाँ राख्न चाहन्छु। पहिलो कुरा, अस्पतालबाट प्रेजेन्टेसन हुँदै गर्दाखेरि विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ताको पनि कुरा उठेको थियो। त्यो हाम्रो स्वास्थ्य मन्त्रालयबाट हामीले अर्थ र आन्तरिक मामिलाको सहमतिको लागि मन्त्रालयबाट डिस्प्याच भइसकेको अवस्था छ र उताबाट सहमति आयो भने त्यो विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ताको कार्यविधि पास हुन्छ र त्यही कार्यविधि अनुसार नै रहेर विशेषज्ञ चिकित्सकहरूलाई हामीले कोशी प्रदेशमा र कोशी प्रदेशका पनि दुर्गम क्षेत्रहरूमा रिटेन गर्ने उद्देश्यले र उहाँहरूलाई प्रोत्साहनका स्वरूप सर्टेन पर्सेन्टेज इन्सेन्टिभ दिने भन्ने उद्देश्यले त्यो कार्यविधि ल्याएका छौँ र त्यसले धेरै हदसम्म प्रदेशको दायित्वभित्र रहेको विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्नलाई सहयोग पुर्याउनेछ भन्ने आशा पनि लिएको छु। र दरबन्दीको कुरा पनि स्वास्थ्य जिल्ला अस्पतालबाट गर्नुभएको थियो। स्वास्थ्य मन्त्रालयको दरबन्दी हामीले स्वास्थ्य मन्त्रालयबाट कम्प्लिट गरिसकेको अवस्था छ र त्यो दरबन्दी पदपूर्ति भयो, दरबन्दी हाम्रो ओएनएम पास भयो भने दरबन्दी पनि बढ्नेछ र दरबन्दी पदपूर्तिको अवस्थामा गएर बिस्तारै समयअनुसार त्यो दरबन्दी पदपूर्ति पनि हुनेछ। त्यो सँगसँगै हाम्रो स्वास्थ्यका कार्यालयहरू करारका कर्मचारी बिना चल्न गाह्रो छ र त्यसलाई हामीले माथि अर्थ मन्त्रालयसँग पनि समन्वय गरिरहेका छौँ। यहाँ पनि 82% of the health workers अस्पतालमा करारबाट नै पदपूर्ति भएको भन्ने तथ्याङ्क पनि प्रस्तुत भएको छ। अनि औजार उपकरण माग र मर्मत भन्दै गर्दा हामीले त्यस्तो ठुलो भेग औजार उपकरण मात्र भन्दा स्पेसिफिक भएर के के औजार उपकरण चाहिने हो, कुन सर्भिसको लागि कुन औजार उपकरणले गर्दा सर्भिस डेलिभरीमा तपाईँहरूलाई समस्या भएको छ, त्यसलाई ठ्याक्कै आइडेन्टिफाई गरिदिनु भयो भने हामीले प्लानिङमा सजिलो हुन्छ। ब्लड ब्याङ्कको कुरा डाक्टर रामहरिले गरिसक्नु भएको छ। पाँचथर हस्पिटल हाम्रो इएचआर लागू भएको हस्पिटल हो र यसमा अघि पनि प्रस्तुतिकरणमा पनि भन्नुभयो, 7 वर्षदेखि हामीले इएचआर लागू भएको छ, सबै डिजिटलाइज छ, पेपर बेस छैन भनेर भन्नुभएको छ र यसमा पनि हामी थप तपाईँहरूसँग पनि एकछिन बसेर छलफल गर्नेछौँ र डिजिटलाइजेसन हाम्रो प्रदेश सरकारको प्रायोरिटी प्रोग्राम पनि हो र यसको लागि हामीले सङ्घ सरकारसँग विशेष अनुदानमा यो वर्ष डिजिटलाइजेसन नै प्रपोज गरेको छ। अब आउने नआउने पछि नै थाहा हुन्छ। अनि सानतिनो कुराहरू यो वेस्ट म्यानेजमेन्टको यस्तो यस्तो कुराहरू चाहिँ लगभग 2 करोडसम्मको बजेटको कुरा छ। त्यसमा तपाईँहरूले हामीलाई अलिकति क्लियर कम्युनिकेसन गरिदिनु भयो भने त्यसलाई एड्रेस हुन सक्ने औचित्य पुष्टि भयो भने त्यसलाई हामी एड्रेस गर्ने पनि छौँ। अनि अर्को डेलिभरीको डेटा प्रस्तुत गर्दै गर्दा हाम्रो 770 डेलिभरी यहाँ हुँदै गर्दा अलमोस्ट त्यति नै अबोर्सन पनि भएको देखियो। त्यसमा चाहिँ कहाँनिर त्यो ग्याप हो, किन डेलिभरी जति नै हाम्रो अबोर्सन भइरहेछ, फ्यामिली प्लानिङको कमोडिटिज नभएर हो कि त्यसको अवेरनेस नपुग्या हो कि किन अनमेट निड धेरै भएको हो कि के हो, त्यसमा चाहिँ स्वास्थ्य कार्यालयले एकदमै क्रिटिकल्ली नै त्यसलाई सोच्नुपर्छ र त्यो किसिमको यहाँको निड कहाँनिर हामीले त्यो ग्याप फुलफिल गर्न सकेका छैनौँ, त्यसलाई स्वास्थ्य कार्यालयले अलिक सिरियसली नै हेरिदिनु होला र त्यसमा हामी पनि जहिले पनि सपोर्टमै रहन्छौँ। अनि त्यसपछि आयुर्वेदको प्रेजेन्टेसनमा डाक्टर दिलीपले धेरै कुरा राख्नुभएको छ। अहिले के कसरी कार्यक्रम सञ्चालन भएको भन्ने पनि देखाउनु भएको छ। आयुर्वेदमा हामीले एकदमै क्युरेटिभ अप्रोच भन्दा पनि आयुर्वेदका दुईवटा पाटा हुन्छन्, क्युरेटिभ अप्रोच र प्रिभेन्टिभ अप्रोच। जहाँ जाँदा नि आयुर्वेदलाई नै क्युरेटिभ भन्दा पनि हाम्रा ब्युटिज के हुन् त आयुर्वेदका, त्यो ब्युटीहरूलाई चाहिँ उत्खनन गरेर त्यसलाई नै प्रायोरिटीमा राख्नुपर्छ। जस्तै स्वस्थकर भान्साघर कार्यक्रम भयो, योग ध्यानका कुरा भयो, एनसिडीको बर्डन यत्रो बढिराखेको बेलामा आयुर्वेद र स्वास्थ्य कार्यालयको समन्वय, त्यो फ्युजन चाहिँ हामीलाई चाहिएको। स्वास्थ्य कार्यालय र आयुर्वेद प्रिभेन्टिभ हेल्थमा चाहिँ जहिले पनि एकदमै कोलाबोरेटिभ वेमै नै काम गरोस् भन्ने हाम्रो अपेक्षा छ। र अर्को स्वास्थ्य कार्यालयको प्रेजेन्टेसनमा बर्थिङ सेन्टर र अनफङ्सनल रहेको भन्ने कुरा आयो, त्यसलाई पोलिसी लेभलबाटै एड्रेस गर्नुपर्छ।
अब बर्थिङ सेन्टरमा एक वर्षमा कुनै पनि डेलिभरी भएको छैन विगत 1-2 वर्षदेखि भने त्यो बर्थिङ सेन्टर हामीलाई चाहिने हो कि त्यहाँको बरु औजार उपकरण अरू स्ट्राटेजिक लोकेसनमा लगेर सिफ्ट गरेर अर्को बर्थिङ सेन्टरलाई स्ट्रेन्थनिङ गर्ने हो, के गर्ने हो, त्यो अब अलिकति यसमा पोलिटिकल इस्यु पनि जोडिएको छ। त्यसले गर्दा हामीले मात्र डिसिजन गर्न गाह्रो हुन्छ। त्यसमा अब हाम्रो माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, जिसस प्रमुखज्यू पनि हुनुहुन्छ, त्यसलाई अलिकति पोलिसी लेभलबाटै नै एड्रेस गर्नुपर्ने कुराहरू छन्। अनि अर्को भनेको स्वास्थ्य कार्यालयको पनि अब केही रिक्त दरबन्दीहरू छन्, तिनीहरूलाई अघि मैले भनिहालेँ बिस्तारै पदपूर्तिको अवस्थामा जान्छ। अनि प्रजनन स्वास्थ्यको रुग्णतामा भिआइएलाई मात्रै प्रायोरिटाइज नगर्नु होला। भिआइए इम्पोर्टेन्ट हो, त्यो सँगसँगै रिप्रोडक्टिभ हेल्थका 9वटा कम्पोनेन्टहरू छन्, ती 9वटै कम्पोनेन्टलाई चाहिँ एड्रेस गर्नुपर्छ, त्यसलाई पनि प्रायोरिटीमा राख्नु होला। भिआइएको मात्रै डेटा प्रेजेन्ट गर्नुभएको छ। एनसिडीको चैतमा गर्ने प्लानमा हुनुहुन्छ। यो म्याटर्नल मोर्टालिटी पनि हाम्रो यो प्रदेशमा नेसनल एभरेजभन्दा हामी धेरै हुँदै गर्दा अब नेपालमै 1 लाख महिलाहरूले बच्चा जन्माउने बेला 1000 लाइभ बर्थ हुँदै गर्दाखेरि 151 आमाहरूले बच्चा जन्माउनु परेकै कारणले गर्दा मृत्युवरण गर्नुपर्ने अवस्था छ भने कोशी प्रदेशको अवस्था त नेसनल एभरेजभन्दा पनि माथि छ। कोशी प्रदेशमा 157 जना आमाहरूले जीवन गुमाउनु पर्ने अवस्था छ। त्यसले गर्दा हाम्रो प्रायोरिटी अहिलेको यो वर्षको प्रायोरिटी म्याटर्नल एमएनएच पनि हो र यो तीनवटा डेथ भएको छ। यो डेथको विषयमा हामीले इनडेप्थ स्टडी गरेर होइन, एमपिडिएसआर पनि हाम्रो लागू भइसकेको छ। एमपिडिएसआरले के कसको रिपोर्ट दिएको छ त्यो तपाईँहरूले हामीलाई रिपोर्टिङ गर्ने, बसेर छलफल पनि गरौँला र कहाँनिर हाम्रो ल्याकिङ छ। जस्तो अब एसबिएको कुरा पनि गर्नुभयो, एसबिए नै ट्रेनिङ लिएकै मान्छेहरू त्यो पालिकामा छैन, जसलाई चाहिँ राज्यले त्यत्रो लगानी गरेर एसबिए ट्रेनिङ दिएको छ ऊ चाहिँ पालिकाको स्वास्थ्य संरक्षक भएर बस्ने, त्यो त भएन नि त है। त्यो चाहिँ अब जिसस अस्पताल विकास व्यवस्थापन समितिको प्रमुखज्यू पनि हुनुहुन्छ। हामीले कुन उद्देश्यले त्यो स्वास्थ्यकर्मीलाई इन्भेस्ट गरिरहेछौँ त्यो त्यही उद्देश्यले पूर्ति हुनको लागि चाहिँ स्वास्थ्यकर्मीले त्यही ठाउँमा right man at right place हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो महेश सरले पनि जहिले पनि एडभोकेसी गर्नुहोला र यहाँ हाम्रो पोलिटिकल नेतृत्व पनि यही नै हुनुहुन्छ, त्यसलाई सरले एड्रेस गरिदिनु हुनेछ भन्ने पनि आशा लिएको छु। त्यो सँगसँगै अरू सानतिना कुराहरू छन् स्वास्थ्य कार्यालयका, त्यसलाई हामीले एड्रेस गर्ने नै छौँ होइन, र आगामी वर्षको प्लानिङमा पनि छौँ, त्यहीकै लागि हामी आएको छ। साना कुराहरू जस्तो अब स्टोरमा मुसा जाने यस्ता यस्ता सानसाना मर्मतका कुराहरू तिनीहरू चाहिँ एड्रेस हुन्छ, तर हामीले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। क्वालिटी हेल्थ सर्भिस डेलिभरी गर्नलाई के के आवश्यक छ त्यो कुरा चाहिँ तपाईँहरूले हामीलाई यही मिटिङमा अरू पछि पनि हुनसक्छ, त्यो प्लानिङभन्दा अगाडि नै सबै कुराहरू दिनुभयो भने हाम्रो स्रोतले भ्याएसम्म हामीले त्यसलाई एड्रेस गर्नेछौँ भन्ने प्रतिबद्धता पनि मैले यहाँ जनाउन चाहन्छु।
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075